लिमिट क्रस भएको फिल भएको रहेछ। अनि अमित दाइले पनि उहाँको कुरा मलाई नि आनन्द भयो।
सबैलाई फिल भएको छ।
यति भएपछि त बुझ्नुहुन्छ होला नि अब।
उहाँले पनि मलाई चिन्नुहुन्छ क्या। म मन पराउने मान्छे हो उहाँ पनि होइन, मैले मन पराउँछु। तर पनि वास्तवमा आफू पोजिटिभ हुनु पऱ्यो क्या, बाजे पनि पोजिटिभ हुनु पऱ्यो क्या। सबैले मन पराएर राख्नु पऱ्यो। मैले अब बाजेको हरकत देखेर मैले मन नपराउने चाहिँ अवस्थाहरू चाहिँ नआओस् कि, म त्यो भन्न चाहन्छु कि। तपाईँहरू भ्युवर्सहरू हुनुहुन्छ होइन, उतातिरको होइन, सपोर्टर हुनुहुन्छ, बिग फ्यान हुनुहुन्छ, तर तपाईँहरूले चाहिँ आएर होइन यहाँनिर ऊ सही छ भनेर चाहिँ तपाईँहरूले यहाँनिर ब्याड कमेन्ट गर्नु भनेको चाहिँ एकदम गलत कुरा हो है। बाजेले गरेको गल्ती कुराहरूलाई चाहिँ तपाईँहरूले पनि अलिकति जोख्नु होला त्यहाँनिर होइन, जोख्नु होला होइन। सुनलाई जोख्नुपर्छ, तर मान्छेलाई जोख्ने भनेको चाहिँ उसको चाहिँ क्यारेक्टरलाई हेरेर जोख्ने हो क्या, उसको क्यारेक्टरलाई हेरेर जोख्ने हो। त्यो क्यारेक्टरलाई एकपटक तपाईँहरूले चाहिँ फर्केर गएर हेर्नुहोस्, त्यहाँनिर गएर हेरिसके पछाडि चाहिँ बाजेको चाहिँ हिजोभन्दा आज कस्तो छ भन्ने कुरा तपाईँ आफै थाहा पाउनुहुन्छ क्या, थाहा पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सम्झाउने नसम्झाउने भन्ने तपाईँहरूको हातको कुरा छ। त्यो सबैजनालाई म त्यही भन्छु क्या, साथीहरू उताको साथीहरू सबैजनालाई म त्यही भन्छु क्या। कोही कोही छ बुझ्दै नबुझिकन एकदम के अरे आएर चाहिँ कस्तो कस्तो कमेन्ट गर्छ कि, छाडा कमेन्ट गर्छ होइन, के के भनेको छ क्या यहाँनिर चेलीबेटीहरूलाई तथा नाम चाहिँ त्यो के अरे के के भन्नु के भन्नै नसक्ने खालको त्यस्तो खालको चाहिँ कमेन्टहरू गरिराखेको छ क्या। त्यस्तो खालको चाहिँ नगर्नुहोस्, किन भन्दाखेरि चेलीबेटी सबैजनालाई चाहिँ एकदम सम्मान गर्नुहोस् होइन। तपाईँको चेलीबेटीलाई नै गएर चाहिँ होइन कसैले चाहिँ त्यस्तै खालको चाहिँ कमेन्ट गरिदियो भने, त्यस्तै खालको चाहिँ छाडा कमेन्ट गरिदियो भने, अनि त्यस्तै खालको चाहिँ हरकत गरिदियो भने तपाईँहरूलाई कस्तो हुन्छ? त्यसो चाहिँ सबैजना चाहिँ आफ्नै सम्झिनु पऱ्यो कि। त्यो हो मेरो भनाइ चाहिँ। बाजेलाई पनि एकपटक होइन हिजोको अवस्था र अहिलेको अवस्थालाई चाहिँ बाजेलाई एकपटक निहालेर तपाईँहरूले सम्झाइ बुझाइ गर्नुहोस् कि, त्यो भन्छु म चाहिँ होइन। अझै पनि केही कुरा बिग्रेको छैन, अझै पनि होइन, सप्रिन्छ अझै पनि, तपाईँहरूको हातमा पनि छ क्या त्यो कुरा। बाजेको हातमा मात्र होइन, तपाईँहरूको हातमा पनि छ कि। किन भन्दा तपाईँहरूले नै बाजेलाई चाहिँ के अरे उक्साइराखेको छ होइन, त्यो खालको चाहिँ गरिराखेको छ, के के ग्याङ बनाएर के के समथिङ त्यस्तै खालको चाहिँ ऊहरू बनाएर चाहिँ तपाईँहरूले चाहिँ जुन उक्साहट गरिराखेको छ नि, त्यो एकदम बिल्कुल गलत हो क्या, एकदम गलत हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ बाजेलाई चाहिँ तपाईँहरूको चाहिँ एकदम ठुलो स्टार मान्छे हो बाजे होइन, हाम्रो लागि नि स्टारै मान्छे हो। त्यही कारण म पनि मान्छु बाजेलाई। मैले व्यक्तिगत रूपमा बाजेलाई मैले कल गरेर पनि म सम्झाउनु पनि सक्छु कि होइन। तर पनि तपाईँहरूले पनि एकपटक होइन, अझ मैले भन्दा तपाईँहरूले सम्झाएको चाहिँ अझ राम्रो हुन्छ, किनभने तपाईँहरू धेरै के अरे नजिक हुनुहुन्छ, म पनि नजिकै छु छन त होइन, तर त्यति साह्रै तपाईँहरू जस्तो नजिक चाहिँ छैन। तर पनि तपाईँहरूले चाहिँ एकपटक बाजेलाई राम्रोसँग चाहिँ हिजोको भन्दा आज अलिकति आएर तपाईँ चाहिँ अलिकति केही भएको हो कि बाजे भन्ने खालको त्यस्ताहरू कुरो गर्नुहोस्। डाइरेक्ट यस्तो खालको उस्तो खालको भन्नु नभन्नु। अनि त्यसमा चाहिँ बाजेले कुरो बुझ्नुहुन्छ, अनि नबुझ्ने मान्छे होइन, उहाँ राम्रो कला भएको मान्छे पनि हो होइन, कला भएको मान्छे पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँ शिक्षित मान्छे पनि हुनुहुन्छ, सबै कुरो बुझ्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ, उहाँले फ्यामिलीलाई कस्तो गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरा तपाईँहरूले भन्नुभयो भने सायद उहाँले बुझ्नुहुन्छ होइन, बुझ्नुहुन्छ। एउटा पराई मान्छेहरूसँग चाहिँ जोडिनु भनेको एउटा होइन, एउटा टिकटकमा चाहिँ क्षणिक रूपमा चाहिँ एउटा रमाइलो गर्ने कुराहरू मात्र हुन्छ। त्यसमा चाहिँ होइन, भनौँ अब जिन्दगी कटाउनको लागि चाहिँ त्यस्तो खालको चाहिँ हरकत गर्ने खालको चाहिँ अगाडि बढ्यो भने, त्यसरी अगाडि बढ्यो भने चाहिँ त्यो भनेको चाहिँ बाजेको लागि चाहिँ एकदम चाहिँ दुर्भाग्य हुन्छ क्या होइन, दुर्भाग्य हुन्छ। त्यो कारणले गर्दाखेरि बाजेलाई चाहिँ तपाईँहरूले चाहिँ सम्झाइ बुझाइ गर्नु होला। त्यही हो, तपाईँहरू चाहिँ त्यहाँ बसेर हाँसेर बस्ने यताउता गर्ने काम चाहिँ नगर्नु होला। अब हाँसेर बसिरहेको छ नि, त्यो 12 हातको के दाँत पनि के अरे 32वटा दाँत छ कि छैन होइन, त्यो पुरा खिस लगाएर हाँसिरहेको छ नि, त्यो के अरे सबै गवारहरू कि यिनीहरू के बुझ्ने मान्छेले बुझिसकेको छ, बाँकी मान्छेहरू चाहिँ यहाँनिर चाहिँ बुझिसक्नु भएको छ, उहाँहरूले मेरो कुरो बुझिसक्नु भएको छ, हाम्रो कुरो बुझिसक्नु भएको के अरे दिमागमा चाहिँ भुसा भरेको भुसा के, दिमागमा भुसा भरेको के, गोबर गोबर भन्छ नि, गोबर भुसाहरू हुन्छ नि, त्यस्तो खालको मान्छेहरू हो यिनीहरू, हाँसेर बस्नेहरू, नपत्याउने होइन। यो छ नि
यिनीहरूको कामै त्यही हो, उताबाट कमेन्ट गर्ने यताबाट कमेन्ट गर्ने।
यिनीहरूको केही पनि छैन कि, यिनीहरूको औकातै छैन कि पहिलो कुरो कि यिनीहरू त्यो हाँस्ने बस्ने मात्र हो। अनि आफ्नो मान्छे मात्रै ठुलो हो, नेगेटिभ कुरालाई मात्रै, नेगेटिभ कुरा मात्रै एकदम सही हो, पोजिटिभ कुरो त केही पनि होइन भन्ने खालको यिनीहरूको मानसिकता त्यस्तो खालको हो कि।
यताबाट उता, उताबाट यता।
यिनीहरू सबै त्यो गोबर गोबर खाएर बस्ने मान्छेहरू के, गोबर खाएर के यिनीहरूले गोबर खान्छ, यिनीहरूले गोबर खान्छ के, हिजोसम्म पैसा हुँदाखेरि गाँजा खान्थे यिनीहरूले, आज चाहिँ पैसा नभए चाहिँ यिनीहरूले गोबर खाएर बसिरहेको छ कि, गोबर त्यो सुकेको गोबर चाहिँ पुरा चिलिममा हालेर तानेर बसिरहेको छ क्या यिनीहरू, त्यो खालको हो।
तार पुस्पेको हो दाइले। तार तार
त्यो कारणले गर्दाखेरि यिनीहरूको चाहिँ औकात भनेको यो खालको हो कि तिमीहरू हाँसेर नबस। बुझ्नेले बुझिसकेको छ, धेरै मान्छे चाहिँ पोजिटिभ भइसकेको छ, एक दुईजना हाँसेर नबस। तिमीहरूको 32वटा दाँत नदेखा भाइ हो होइन, 32वटा दाँत जसको नि हुन्छ, अनि कुकुरको जस्तो 42वटा दाँत बना तैँले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म त्यो भन्छु कि यिनीहरू हाँसेर बसिरहेको चाहिँ पुरा पत्याउँदैन क्या, साँच्चै कुरा हो क्या त्यो। अन्त अनि वास्तविक पोजिटिभ कुराहरूलाई त कमसेकम यो पोजिटिभै कुराहरू छ है यहाँनिर, अलिकति जोख्नुपर्छ, 50-50 त हुनुपर्छ नि कमसेकम होइन, नेगेटिभ पोजिटिभ त 50-50 त हुनुपर्छ कि यस्ता मान्छेहरू के छैन कि उनीहरूको के 99.9% के उनीहरूको त दे यार, घरको आँगन बढाला बरु होइन, घरमा चाहिँ एक गाग्री पानी लिएर देऊ यार, त्यस्तो खालको काम गरेर बरु होइन, त्यो नै एकदम राम्रो हुन्छ। तिमीहरू टिकटकमा आएर हिँ गरेर हाँसेर बस्ने होइन, 32वटा दाँत देखाएर बस्ने होइन, तिमीहरूको काम छैन भाइ। तिमीहरू बिहान एक थाल खायो, दिनभरि घुम्यो, चिलिम तान्यो हिँड्यो होइन, चिलिम तान्यो हिँड्यो, अनि त्यहाँबाट चाहिँ गोबर खायो हिँड्यो, तिमीहरूको काम छैन भाइ हो।
हस् हस्।
तिमीहरू हिही गरेर हाँसेर बस्नेहरू। अनि त्यतिमा त बिहान एक थाल खायो, बेलुका एक थाल खायो, बाउले भनेर के अरे ढुङ्गा ढुङ्गा मुढा गरेर चाहिँ पैसा कमाएर लिएर आएको हुन्छ होइन। अनि कोही त होला सायद होइन, हामी जस्तै परदेशमा बसेर चाहिँ होइन दुःख गरिराखेको होला बाउहरू, अनि छोराहरू पुरा त्यो के अरे गर के राम्रो काम गर, राम्रो कुरालाई चाहिँ के अरे साथ देऊ, राम्रो कुरालाई साथ देऊ होइन, नेगेटिभ कुराहरूलाई कहिले पनि चाहिँ अगाडि बढाउने चाहिँ काम नगर होइन। त्यस्तो खालको चाहिँ मान्छेहरूमा चाहिँ खिचातानी गरेर चाहिँ होइन के अरे नेगेटिभ कुराहरूलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ मान्छेहरूलाई चाहिँ मर्ने बाँच्ने त्यस्तो खालको चाहिँ ऊ अवस्थामा पुऱ्याउने काम तिमीहरू नगर। ग्याङ त नेपालमा कति बनाएर हिँडेको ग्याङ स्टार जस्तै हामी भनेको है भाइ हो। तिमीहरू चाहिँ खिसिसी गरेर हाँस्दै बस्छ होइन, त्यही हो तिमीहरूको अगत भनेको। त्यो के अरे बाउले के अरे घन ठोकेर आउँछ, अनि यहाँनिर आएर अनि छोराहरू चिलिम तानी बस्यो, अनि बेलुका बाबा के अरे आमालाई पाखुराबाट भातले तरकारी मिठो भएन, नुन लागेन होइन, अचार किन नबनाएको भनेर भन्ने तिमीहरूको औकात छ नि। त्यो खालको चाहिँ नगर हेर भाइ, तिमीहरू हाँसेर बस्छ नि, 12 हातको के अरे दारा देखाएर तिमीहरूको दारा छ नि, भोलि छ नि, ढुङ्गा चपाउँदाखेरि थाहा हुन्छ, फलाम चपाउँदाखेरि थाहा हुन्छ कि तिमीहरूको दारा। हामीले चपाएको छ ढुङ्गा र फलाम भाइ। मैले बोलेँ, अब म पछि बोलाउँला फेरि एकछिन पछि।
लु के शिव बस्नेत दाइ, शिव बस्नेत दाइ होइन, शिव के हो त्यही दाइको रहेछ के उयो नभएको राइट भन्ने रहेछ।
अब त थाहा पायो होला नि तिमीहरूले।
हेलो, नमस्ते बुनु, नमस्ते दाई।
बहिनीहरू कुरा पनि राख्ने हजुर। ओहो परिमिला बहिनी, welcome बहिनी।
ठिकै छ दाई, खाना खानुभयो दाई?
म त खाना खाइसकेको यहाँ, के अरे मान्छेहरूलाई खाना खाएर नि खाना पस्केर दिइराखेको छु, अघि नै दिइसकेको छु। तिनीहरूले खायो होला अहिले त मजाले,
हजुर दाई, यहाँ दाईको कुरा सुनेर हाँस्दै बसेको दाई।
मजाले खायो होला तिनीहरूले, मजाले खायो होला तिनीहरूले।
हामीले पनि त्यो बाटोमा रोडमा बसेर के
दाइले यहाँ अचार हालिदिनुहुन्छ अचार।
कोही कोहीलाई अचार थपिदिनु, म खाना दिँदैछु तिनीहरूलाई।
अचार।
दिनुपर्छ दाई, हामी पनि अलिअलि तरकारीमा नुन लागेन रहेछ भने थपिदिन्छु के दाई।
त्यही त नि, त्यो तरकारीमा यसो नुनसुन थपिदियो है बहिनीहरू है। ल है दाइले त अब यही भन्ने यिनीहरूलाई, यिनीहरूको सातो पुत्लो म खाइदिन्छु के के गर्ने, म बोल्दैन बोल्दैन भनेर भन्छ नि मान्छेलाई होइन, तर म नबोल्ने होइन क्या, म एकदम परिस्थिति अनुसार चाहिँ म बोल्ने मान्छे हो। तर म आज फ्री छु नि त होइन, आज भोलि र पर्सि मेरो छुट्टी छ, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यो टेन्सन छैन कि म त सधैँ लाइभमा आएर चाहिँ तिमीहरूलाई गाली गर्छु है भाइ हो, तिमीहरू फेरि
दाइले त थर्काउनुहुन्छ त बुनु कोही कोही बेला त के हो बुनु भन्दै।
म त यो खालको हो, म त
हेलो नमस्कार सम्पूर्णलाई, गिबिना सिस नमस्कार।
नमस्ते।
के छ खबर हाम्रो गिबिना सिस्टरको?
ठिकै छ ब्रदर, ठिकै भनौँ न।
बाँच्नुपर्छ, ठिक हुनुपर्छ।
हो नि। होइन के हो?
अझै पनि यहाँ कतिजना चाहिँ आ गरेर हाँसेर, आ गरेर हाँसेर बसिरहेको छ कि
के रे बुनु, के भनेको?
हाँस पनि मिठो लागेन छ अरे। अब तिनीहरूको आ गरेर हाँसेर चाहिँ कुकुरको गाँजा खायो अनि पुरा, अनि अहिले आएर चाहिँ लाइभमा चाहिँ हल्ला गरेर बस्ने यिनीहरू के, पुरा गरेर आँखा फुलाएर बस्ने, अनि मान्छेको राम्रो कामलाई पनि उ गरेर राख्ने होइन।
सही कुराहरूलाई, पोजिटिभ कुराहरूलाई पनि के अरे नेगेटिभ हो भनेर चाहिँ के अरे उ गर्न खोज्ने कि यिनीहरूले, के प्रुभ गर्न खोज्ने के सक्छ तिमीहरूले हामीलाई?
यस्तो छ,
पोजिटिभ कुरालाई कहिले पनि सक्दैन भाइ हो तिमीहरूले, होइन? पृथ्वी गोलो छ भनेको तिमीहरूले पृथ्वी चेप्टो छ भनेर भन् त सक्छ? सक्दैन नि, हामी त गोलै छ भनेर भन्छौँ। लाटीको पाइ हो तिमीहरू त्यस्तो खालको चाहिँ उ नगर के।
दाइ तर मैले एउटा कुरा के दाइ, अनि नाम चाहिँ ढुकुर ग्याङ राखेको छ, अनि मान्छे त प्रोफाइल त अनि मान्छेको राखेको छ त, अनि ढुकुरकै राख्नु पर्ने के
मान्छेको होइन, यिनीहरूको कुकुरको फोटोहरू हो त्यो। हामीले त हेर्दाखेरि के अरे मान्छे देखेको, तर फोटो चाहिँ कुकुरहरूको छ यिनीहरू।
साँच्चै ढुकुरे, साँच्चै ढुकुरे ढुकुरे भनेर त कहाँ पो एउटा चर्चा आएको थियो नि पोहोरको साल होला।
ल है अब के अरे ढुकुर ग्याङले स्याल फुलेको दाईको चाहिँ त्यहाँ के अरे भिडियोहरू छ, त्यहाँनिर गएर चाहिँ ब्याड कमेन्ट नो प्रब्लम। म त एकदम स्ट्रङ मान्छे हो, पुरा होइन, स्ट्रङ मान्छे हो।
गरिदिनु है लाइक कमेन्ट सबै गरिदिनु।
जे गरे पनि नो प्रब्लम कि मलाई होइन, मेरो फरक पर्दैन कि मलाई त के नि भने
त्यस्तो त गर्नु हुँदैन दाजु, त्यस्तो त गर्नु हुँदैन क्या। उनीहरूले गरे पनि हाम्रो के अरे
हाम्रो चाहिँ हुँदैन। म त गर्दिनँ, मलाई आएर बरु गाली गर्छ भने म त होइन हाँसिदिन्छु, जवाब चाहिँ यही खालको आउँछ मेरो चाहिँ। फेरि टोटे तान्न आएको भाइ, म
होइन, त्यस्तो होइन,
हो,
त अझ भन्छु कि यिनीहरू
हामीले त्यस्तो गर्नु हुँदैन। हामीले त्यस्तो गर्नु हो के अरे, हामीले सुरु गर्नु हुँदैन। यदि सुरु गर्यो भने छोड्नु हुँदैन क्या, त्यही हो। सुरु बराबरी
सुरु त कहाँ छोड्छ हो, हामी पनि कम्तीको छ अनि।
बराबरी बराबरी के अरे कोट्याउने पनि होइन, उयो गर्ने पनि होइन, होइन। अब उयो गरिसकेपछि घरिघरि एउटै कुरामा ल्याएर घरिघरि उयो गराउने होइन क्या। चुप लाएर
उनीहरू
अनि उनीहरूको चाहिँ ग्याङ बनाएर पुरा अनि के अरे के अरे मिटिङ बस्न हुने, हाम्रो चाहिँ अनि कुरा गर्न मिल्दैन।
घरिघरि आफूहरूले सोध्छ, आफूहरूले उयो गर्छ, त्यही त। उनीहरूले त्यो कुरा स्टप गर्नु पर्यो नि त। अनि हामीलाई चाहिँ फेरि हामीलाई चाहिँ उयो गर्न आउने क्या, फेरि आफूहरूले चाहिँ स्टप नगर्ने, अनि फेरि हामीलाई चाहिँ फेरि कुरा गरेर भन्न आउने।
हो नि, अनि हाँस्दै बस, हाँस्दै बस तिमीहरू।
यो
यिनीहरू यो हाँस्नेहरू छ नि, बुन्नु छ नि, यो हाँस्नेहरू छ नि अहिले होइन, यो पोजिटिभ कुरा होइन हाँस्नेहरू यत्रो के अरे आ गरेर हाँसिरहेको छ नि, यी पार्टीहरू भोलि बाउरामा मर्दाखेरि नि हाँस्नेहरू हो कि मुर्दाहरू।
होला।
साँच्चै हो कि, साँच्चै हो कि बाबाआमा मर्दा नि हाँस्ने, आफन्त मर्दा नि हाँस्ने, सबै मर्दाखेरि हाँस्ने मान्छे हो कि यिनीहरू भनेको के, त्यस्तो खालको मान्छेहरू हो कि यिनीहरू चाहिँ।
अति साह्रै भन्नुभएछ हजुरले।
छैन कि यिनीहरूलाई दुःख, मान्छेलाई कसलाई दुःख पीडा परेको छ भने थाहै छैन के त्यो होइन।
यस्तो छ क्या, यहाँ के छ भने मान्छेले स्याड पोस्ट गर्यो भने त्यो पोस्टमा पनि हाहा लगाइदिनेहरू यिनीहरू नै हो।
त्यही हो क्या। अनि त्यो मैले भने नि त ब्रदर के, यिनीहरू छ नि होइन, भोलि चाहिँ घरमा हप्पे तप्पे पऱ्यो भने हाँस्ने मान्छेहरू यिनीहरू चाहिँ पुरा छाती पिटी पिटी हाँस्ने मान्छेहरू यिनीहरू।
हो,
त्यही कारणले गर्दाखेरि तिमीहरू चाहिँ के अरे जाऊ होइन, पाटन हस्पिटल त्यहीँ नजिकै छ, काठमाडौँतिरको हो भने।
हामी नेपाली भएपछि के हुनुपर्छ भने हाँस्नेको पनि समय हुन्छ होइन, अनि जस्तो स्याड हुनेको पनि समय हुन्छ क्या, त्यो परिस्थिति अनुसार हुन्छ नि त मान्छेको मुड।
हो नि, हो नि,
तर मान्छेलाई दुःख परेकोमा पनि हाहा लाउने, कमेन्ट पनि हाहा गरिदिने, यस्तालाई चाहिँ पागल भन्ने होला नि त। अब
हो नि। अनि यो सबै त्यो के अरे उहरू के सन्तुलन गुमाएकोहरू के यिनीहरू सबैजना।
होइन, हामीले यसो बुझौँ न,
म त तिमीहरूलाई त हाँसी हाँसी उडाइदिन्छु भाइ हो।
यसरी बुझ्नुपर्छ क्या, मानसिक सन्तुलन। अब सबै फेक आइडी खोलेर आउने पनि मान्छे नै हो नि त, चलाउने त मान्छे नै हो नि त,
त्यही मान्छे हो कि, त्यही तिनीहरू हो कि।
यिनीहरू सबै नेपाली नै हो क्या।
रियल आइडीबाट आउन त हिम्मत पनि हुनु पर्यो नि।
अमेरिकाको खैरे आएर चाहिँ यहाँ पक्कै पनि हाँस्दैन हाम्रो लाइफमा।
जस्तो
हाँस्दैन, हाँरो कुरो बुझेर हाँस्छ तिनीहरू।
रियल रियल आइडीमा छ होइन, रियल फोटो छ, त्यसरी बोकेर आउनु सक्नु पर्यो नि त। अनि एउटा होइन नयाँ आइडी हतार हतार यहाँ कुरा सुन्यो अनि के कमेन्ट गरौँ भनेर हतार हतार आइडी बनायो होइन, अनि 0 फलोवर 0 भ्युर्स अनि कमेन्ट गर्यो। सबै त्यो मान्छेहरू चाहिँ नराम्रो कमेन्ट गर्ने जति दाइ सबै घरमा बुढा बुढीलाई होइन दुःख दिने मान्छेहरू मात्रै हो तिनीहरू चाहिँ, बाहिर बाहिर
कमेन्ट गरेर हो नि।
मैले चाहिँ
अनि बाउरामालाई
दाइ।
मेरो भनाइ नै त्यही हो क्या।
कुट्नेहरू हो कि यिनीहरू के, बाउरामालाई कुट्ने के, अनि बाउरामालाई वृद्धाश्रममा लाने, बुढेसकाल भइसक्यो पाल्न नसकेर, अनि बाउरामाको कमाइ खाउन्जेलसम्म चाहिँ बाउरामाको कमाइ के अरे बाउरामाले कमाउन सकुन्जेलसम्म चाहिँ यिनीहरू बाउरामाको कमाइ खाने, भटभटे चटेर हिँड्ने, गाँजा खाएर हिँड्ने होइन, टोटे तान्दै हिँड्ने, अनि टोटे पनि खान नपाउने, पैसा नभए पछाडि यिनीहरूले गोबर पनि के अरे त्यो धुलो बनाएर टोटेमा तानेर खाने यिनीहरूको के।
ढुकुर भन्ने पनि घरमा बुढी हो नि त दाइ, यसो हो नि त दाइ होइन एउटा कुरा।
यस्ता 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 बेवकुफहरू पनि आएर यहाँनिर हाँस्छ कि, पुरा यत्रो आँगेर हाँस्छ कि, त्योभन्दा अरू छैन, नो कमेन्ट, यो हाँस्ने मात्रै हो।
अनि मनदेखि सपोर्ट गरेको छ भने नि दाइ, मनदेखि सपोर्ट गरेको छ भने नि, गल्ती गर्यो भने होइन, चाहे गिफ्टर होस् चाहे भ्युवर्स होस् जेसुकै होस् दाइ होइन, अलिकति गल्ती गरेको छ भने तिमी यो तरिकामा गइरहेछौ है, तिमी यो तरिकाले जाऊ, यो तरिकाले सही हुन्छ होइन, पछि तिमीलाई होइन डाउन हुन्छ, तिमी राम्रो तरिकाले जाऊ, तिम्रो यो ठाउँमा गलत भएको छ है भनेर सम्झाउन बुझाउन राम्रो तरिकाले सकिन्छ दाइ।
अनि
तर त्यही भ्युवर्सहरूले जे देखे पनि त्यही गिफ्टरहरूले वाह वाह राम्रो गरेछ, जल्नेहरू जल्दै गर्छ, तिमी अझै जाऊ भन्दै उक्साउनेहरू होइन, बिगार्ने मान्छे तिनीहरू हो कि दाइ। अलिकति सपोर्ट गरेको छ जोसुकै होस् होइन, सपोर्ट भएपछि होइन अलिकति गल्ती गरेछ भने तिमी यो तरिकाले जाऊ है, तपाईँ गलत ठाउँमा गयो भने होइन तिमी यो यसरी जाँदैछौ है, तिमी यो तरिकाले जाँदा तिमी सही हुन्छ होइन, पछि तिमी राम्रो हुँदै जान्छ भन्ने हो नि त दाइ। तर मान्छेले के गर्छ, चाहे गिफ्टर होस् चाहे भ्युवर जेसुकै होस् होइन, एकैछिनमा ह्वात्त माथि पुर्याउँछ अनि भोलि पर्सि तिनीहरूले नै ताली बजाएर खुच्युङ भन्छ कि दाइ। अनि त्यो सोच्ने हो नि त, त्यो भन्ने हो नि त, जोसुकै भए पनि, चाहे म हो चाहे तपाईँ होस् दाइ। तपाईँले अब मैले दाइ भनेर बोल्छु होइन, अब तपाईँ यदि गलत ठाउँमा गएको रहेछ भने के हो दाइ, तपाईँ त यसरी जाँदै हुनुहुन्थ्यो त, तपाईँको यो तरिकाले भन्न पनि सकिन्छ दाइ। त्यो क्षमता हुनु पर्यो के सबैजनासँग।
सही हो, एकदम सही भयो।
अनि जे गरे पनि वा वा भन्ने
कोही कोही छिछि, कोही कोही
गर्छ। मैले मेरो घर परिवारलाई मैले भन्नु सकेको छैन, अथवा भन्यो भने पनि त दबेर बस है, तेरो इज्जत जान्छ, हाम्रो इज्जत जान्छ होइन, तर तँलाई नराम्रो गर्छ मान्छेले भनेर भन्छ। मेरो दाइलाई मैले नै म त्यो समस्या
लिमिट क्रस भएको फिल भएको रहेछ। अनि अमित दाइले पनि उहाँलाई पनि फिल भएको रहेछ।
फिल भएको छ।
अनि उहाँले पनि भन्नुभयो कि सबै कुराहरू यस्तो यस्तो हो, जे जस्तो भए पनि आफ्नो घर परिवारलाई दिनुपर्ने समय चाहिँ दिनुपर्छ है भनेर उहाँले, म पनि लाइभ चलाउँछु तर एउटा निश्चित समयमा चलाउँछु, आफ्नो वाइफलाई दिनुपर्ने समय चाहिँ आफूले कसरी म्यानेज गर्नुपर्छ भनेर उहाँले पनि यति राम्रोसँग सम्झाउनु भयो बिहान। अनि त्यही भएर सबै कुरा मलाई नि आनन्द भयो। यति भएपछि त बुझ्नुहुन्छ होला नि, अब भोलिको दिनमा यस्तो यस्तो परिस्थितिहरू आउँदैन होला नि भन्ने भयो नि त मलाई पनि। अनि राम्रो भयो क्या, एकदमै फिल भयो। युआर रङ भन्दै हुनुहुन्छ ब्रदर, तपाईँ हो युआर रङ है, तपाईँ एकदमै गलत हुनुहुन्छ, किनकि सबै कुरा मिलिसक्यो, गलत कुरा भइरहेको थियो, गलत कुरालाई मैले निकालेर समाधानको कुरा, समस्याको समाधानको कुरा अप्नाइसक्यो, अन्त त्यही भएर चाहिँ तपाईँ नै गलत हुनुहुन्छ यो कुरामा। त्यही भएर हजुरको पनि दिदीबहिनी छ होला, छोरी चेलीबेटी छ होला, अथवा तपाईँकै आफ्नो मिसेस हुनुहुन्छ होला। यदि तपाईँले आफ्नो श्रीमतीलाई दिनुपर्ने समय अरू कसैलाई दिँदै हुनुहुन्छ भने तपाईँको श्रीमती पनि चुप लागेर बस्नुहुन्न है, यो कुरा चाहिँ विचार गर्नु होला। यदि तपाईँले तपाईँको श्रीमतीको मन दुखाइदिइराख्नु भएको छ भने नि तपाईँको श्रीमती पनि चुप लागेर बस्नुहुन्न क्या। उहाँलाई पनि तपाईँले कि त उहाँलाई डिप्रेसनको शिकार बनाइदिनुहुन्छ, कि त भने उहाँ उकुस मुकुस भएर बोल्न नसक्ने लाचार अवस्थामा आएर मृत्युको बाटो रोज्नुहुन्छ। अब कति नारीहरू चाहिँ आफ्नो घरबार बिग्रिन्छ भनेर चुप लागेर बरु आफू मृत्युको सुलीमा चढ्न तयार हुन्छ कतिजना नारीहरू चाहिँ होइन, एउटा मृत्युको बाटो रोज्न बाध्य हुन्छ जसले आफ्नो कुरा राख्न सक्दैन। तर आफ्नो कुरा राख्न सक्ने, अलिकति स्ट्रगल गरेर बोल्न सक्ने नारी छ भने चाहिँ उसले आफ्नो लागि, आफ्नो अधिकारको लागि, आफ्नो लागि आफै बोल्न सक्छ। त्यही भएर सबै नारीहरू एउटै हुँदैन नि त, सबैलाई सहन सक्ने क्षमता